यो म चाहिँ दलितको छोरी, त्यही भएर चाहिँ उहाँहरूले भगाउनु भयो भन्न खोज्नु भएको हो।
हो, त्यही नै हो। म दलितको छोरी भएर नै भगाउनु भएको। यदि उसको आफ्नो जातकोसँगको यस्तो सम्बन्ध भएको भइदिन भए उसले के अरे लिएर घरै भनेर के अरे भन्नु पर्थ्यो।
8 महिनासम्म कसरी के कसरी छिप्पियो? मदन कार्कीकै हो भने कोठालामा समाएर खिचेर आएर घर दैलो गर्नु पर्थ्यो, अधिकार पाउँथ्यो। अहिले 81 8 महिना भइसकेपछि आइसकेपछि मेरो अधिकार छ भनेर भित्र पस्नु त म माइती हो, मैले दिएको होइन। ल मदन कार्की आउँछ, मदन कार्की आएर मेरो हो भन्छ भने मैले पास दिन्छु, मैले जग्गा चिट्टाफिट्टा गरिदिन्छु।
अहिले चाहिँ मदन कार्की कहाँ हुनुहुन्छ?
अहिले चाहिँ कहाँ हुनुहुन्छ भनेपछि अस्ति 3 गतेसम्म घरै हुनुहुन्थ्यो, यो जेठको 3 गतेसम्म। जेठ त्यहाँदेखि अनि त्यहाँबाट घरबाट 10,000 रुपियाँ दिएर, आमाले 10,000 रुपियाँ दिएर अनि कता भागेछ।
तपाईँलाई माया गर्ने मान्छे, तपाईँ अघि पनि मैले तपाईँले भन्दै हुनुहुन्थ्यो उसले चाहिँ मलाई चाहिँ कहीँ जाँदा पनि एकदम फोन गरेर मात्रै, कहीँ निस्किनु पर्छ, निस्किँदा पनि फोन गरेर निस्किन्छ भन्दै हुनुहुन्थ्यो।
फोन गर्थ्यो, मलाई टोइलेट जाँदा पनि फोन गर्थ्यो, म यस्तो मलाई खाना खाने बेला फोन गर्थ्यो, सबै चिज गर्ने बेला फोन गर्थ्यो। घरको षड्यन्त्र नभएसम्म त पक्कै पनि त्यसले भागेन होला, घरैको षड्यन्त्रले त भाग्यो होला के अरे, नत्र भने मलाई टोइलेट जाँदाखेरि फोन गर्ने मान्छेले अनि के बाबेजर पुग्ने बेलासम्म मलाई फोन गर्न थाहा पाएन र।
अहिले कति दिन भयो उहाँ चाहिँ भागेको?
अहिले त
4 दिन भयो। 4 दिनसम्म तपाईँसँग सम्पर्कमा हुनुहुन्न?
नै हुनुहुन्न 4 दिनसम्म।
अहिले तपाईँको पेटमा उहाँकै बच्चा हो?
उहाँकै बच्चा हो।
अहिले पेटमा कति महिनाको बच्चा भयो?
8 महिनाको बच्चा भयो।
8 महिनाको भयो।
म तल्लो जातको भएँ, त्यो उपल्लो जातको भयो। त्यहाँबाट उसलाई ल्याउन पनि परेको छैन, केही पनि गर्नु परेको छैन। त्यो भाग भनेर अनि 10,000 रुपियाँ दिएपछि छोरालाई
उहाँले तपाईँलाई माया कति गर्नु?
गर्नुहुन्थ्यो। पहिला मैले भनिसकेँ त, टोइलेट जाँदा पनि मलाई फोन गर्नुहुन्थ्यो, एककल म यस्तो ठाउँमा जान लाग्छु भनेर मलाई त्यतिसम्म मेरो अल डिटेलसम्म त्यति दिनुहुन्थ्यो भनेपछि अहिले एक्कासी बाबेजो 10,000 रुपियाँ दिएर अनि बाबेजो मोबाइल किन्न गयो भन्ने बाहना पारेर अनि भगाएको।
त्यति माया गर्ने मान्छेले तपाईँलाई कसरी छोडे त?
त्यही घरको षड्यन्त्रले छोडेका हुन्। घरको षड्यन्त्रले त्यो दमाईलाई स्याहार्नै पर्दैन भनेर तैँले त्यो दमाईलाई स्याहार्नु पर्दैन, जात छोडी बिजात लागिस् तँ भाग भनेर घरको षड्यन्त्रले हो।
यो चाहिँ हाम्रो उसको मदन कार्कीको आफन्तलाई दोष दिँदै हुनुहुन्थ्यो कि उहाँहरूले चाहिँ भगाउनु भयो भनेर दोष दिइराख्नु भएको छ, यो सत्य हो?
हो, यो त सत्य नै हो। उहाँले नै भगाउनु भएको। उहाँले नभगाएको भइदिन मलाई टोइलेट जाँदा फोन गर्ने मान्छेले यत्रो बाबेजर पुग्ने बेलासम्म मलाई किन फोन गर्नु भएन? हो, म यसमा मात्रै अकमकेको। मलाई यता मलाई यस्तो नभनेस् नानी भनेर मलाई छुट्टै यता आमाले यता छुट्टै भन्ने अनि उता छोरो भगाउने।
छोरो कसले भगायो?
छोरो आमाले भगायो, 10,000 रुपियाँ दिने आमा नै।
तपाईँले देख्नु भएको थियो 10,000 रुपियाँ दिएर भगायो भनेर?
आमाले नै, मलाई आमाले खुद्दै आफै भन्नुभएको 10,000 रुपियाँ मैले दिएँ काम भनेर भन्नुभएको खुद्दै आमाले। आमाले भनिसकेपछि अर्को के मैले देख्नै पर्छ र? आमाले मैले दिएँ 10,000 रुपियाँ दिएँ भनेर मलाई दिउँसो 4 बजीतिर खबर गर्नुभयो। 4 बजीतिर खबर गरिसकेपछि अनि उसको मोबाइलमा फोन पनि लाग्यो। फोन पनि लागिसकेपछि कहाँ हुनुहुन्छ तपाईँ भन्ने, म बाबेजु छु भन्ने, भरे कतिखेर आउनुहुने नि, एकछिन पछाडि आउँछु भन्नुभयो। त्यसो भए अहिले ठ्याक्कै भन्नु त कहाँ बस्नु भएको भने म ब्याङ्कभित्र छु भन्नुभयो। के लाउनु भएको त त्यही ब्याङ्कभित्र भने। त्यहाँबाट अनि त्यति भनिसकेपछि नै नयाँ मम्मीले चेक दिनु भएन, नयाँ चेक बनाउनु लाग्छु भन्नु।
तपाईँले 6 वर्षदेखि तपाईँको सम्बन्ध छ भन्नु राख्नु भएको छ। 6 वर्षसम्म प्रेम प्रस्ताव जो प्रेम सम्बन्ध थियो तपाईँहरूको, त्यसमा चाहिँ तपाईँलाई बिहे गर्छु नै भनेको थिएँ।
मलाई बिहे गर्छु, म मेरो आमाबासित बस्ने होइन, त गाउँलेसित पनि बस्ने होइन, त बस्ने भनेको मसित हो, म लग्छु नै भनेर भनेको थिएँ।
अनि यो पेटमा 8-8 महिनासम्म बच्चा हुने बेलासम्म पनि तपाईँले मलाई घरमा लैजा भनेर किन भन्नु भएन?
मैले भनेको कि तेरो घरमा लैजा कि त जहाँ जान्छस् मलाई त्यही साथमा लैजा। धेरै होइन, 2-4 महिना मात्रै कुर, त्यति 2-4 महिना कुरिसकेपछि म यसरी पैसा बनाउँछु अनि यसरी जाम्ला भनेर। माइतमा भन्दा पनि त्यस्तो होइन सर, पहिला सुरुमा मैले 1 महिना 2 महिनामा चेक गराउन जाऊँ भने त्यहाँबाट मान्नु भएन। त्यहाँबाट अनि पछि नमानिसकेपछि हामी पलाइटेसम्म पुग्यौँ। पलाइटेसम्म पुगिसकेपछि चेक पनि भएन। नभएपछि फेरि फर्क्यौँ, हिँड्नु जाऊँ चेक गर्न भने, हिँड्नु जाऊँ चेक गर्न भन्ने, मैले भनेको मान्दै नमाने। पछि म एक्लै गएर चेक गरेँ। एक्लै गएर चेक गर्दाखेरि छ भन। त्यहाँबाट फाल्न मिल्छ कि नै म्याडम भनेर सोधेँ। फाल्न मिल्दैन, बुढो चाहिन्छ भन्नुभयो। त्यहाँबाट भनिसकेपछि मैले त्यहाँबाट घर आएर भने, यस्तो घर आएर भन्नुभन्दा पनि मैले फोनमा भने। फोनमा भनिसकेपछि यस्तो यस्तो भन्नुभएको, के गर्ने, जाम हिँड्नु भने। जाम हिँड्नु भनिसकेपछि नाइ नफाल्ने भन्नुभयो। नफाल्ने भनिसकेपछि ठिकै छ, तपाईँले नफाल्ने भनेर यति स्वीकार्नुहुन्छ भनेपछि तपाईँको साथमा लगेर जानु मैले भने। मैले त्यति भनिसकेपछि अब ऊ आफ्नो मामाको घर हाल्न लाग्नु भएको, आफ्नो मामाको घर हालिसकेपछि लग्छु भन्नुभयो। त्यहाँबाट अनि त्यहाँको हिसाब अलि ढिलै हुने भएर के अरे बराइची आउनुभयो। बराइची आइसकेपछि फेरि बराइचीबाट पनि घर जानुभयो। घर गइसकेपछि म पुलिसको छनौटमा जान लाग्छु भनेर मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि उहाँ नेपालगञ्ज पुगेँ भनेर फोन गर्नुभयो। त्यहाँबाट अनि यति फर्केँ भनेर फोन गर्नुभयो। फोन गरिसकेपछि सुर्खेत आइपुग्ने बेलासम्म पनि कुरा भइरहेको। त्यहाँबाट सुर्खेत उहाँ भाडा छैन भनेर रोकिनु भयो। भाडा छैन भनेर रोकिसकेपछि अनि मैले के गरौँ त, अनि भाडा छैन भन्नुहुन्छ भनेपछि कसै साथीहरूसित पनि सपोर्ट गरेर आउनुहुन्छ कि तपाईँ अब आउनुहुन्न भनेर भने मैले। त्यहाँबाट नै म जसरी भए पनि आउँछु, आज त आउन्न म, अहिले त ढिलो पनि भइसकेछ, म भोलि घर जसरी भए पनि पुग्छु, चिन्ता नमान भनेर भन्नुभयो। अनि त्यतिसम्म मलाई चाहिँ उहाँले उहाँ चाहिँ भागेको चाहिँ उहाँकै घरबाट भाग्नु पऱ्यो।
उहाँ चाहिँ अहिले भागेको चाहिँ कहाँबाट? म चाहिँ अब तपाईँलाई अन्तिम प्रश्न गर्न चाहेँ, तपाईँ चाहिँ अन्त्यमा चाहिँ हाम्रो मदन कार्कीज्यूलाई के भन्न चाहनुहुन्छ?
ऊ जहाँ भए पनि ऊ खोजीमा आउनु पऱ्यो, घरमा आउनु पऱ्यो। ऊ जहाँ भए पनि खोजीले गरेर उसलाई कसले हुन्छ जसरी हुन्छ, घरको षड्यन्त्रले भए पनि जसरी भए पनि ऊ गए पनि ऊ जसरी भए पनि घरमा आउनु पर्यो।
घरमा आउनु। हजुरको नाम?
मेरो नाम सन्ध्या कार्की,
सञ्जय कार्की। हजुर मदन कार्कीको को पर्नु?
म मदन कार्कीको जेठो भाउजू।
जेठो भाउजू। जो पीडित बहिनी छन् उनले आरोप लगाइरहेकी छन् कि तपाईँहरूले चाहिँ मदन कार्कीलाई चाहिँ भगाउन सहयोग गर्नुभयो भनेर, यसको बारेमा के भन्नुहुन्छ?
हामीले भगाएको होइन, अब झुटो आरोपलाई अब त्यो झुटो नै आरोप हो, भगाएको होइन। पैसा चाहिँ मोबाइल किन्छु भनेर सोर सल्लाह सहमतले नै हिँडेको हो। पैसा दिएर मोबाइल किन्न जान्छु भनेर उसँग त्यति धेरै कन्ट्याक्ट भएको, मैले फोन कन्ट्याक्ट मसँग नभएर मसँग धेरै कन्ट्याक्ट विहीन भएर हिँडेको मान्छे भागेको होइन, सल्लाह सहमतले नै हिँडेको घरबाट। उसले झुटो आरोप लागेको छ भनेपछि लगाओस्, हामीले हो मदनकै हो भनेर त्यसरी अहिले मिडियामा बोलेर अनि त्यो निकायमा आएर हामीले गरेको पनि हामीले भोलि मेरै हो उसले आएर स्वीकार्यो भने हामीले नै भनेर भनेका छैनौँ।
उनले भनिरहेकी छन्, जो पीडित बहिनी छन् उनले भनिरहेछन् कि बारम्बार भनिरहेछन् यो बच्चा भनेको मदन कार्कीकै हो भनिरहेछन्। यदि इनकेस मदन कार्कीको हो भनेपछि तपाईँहरू चाहिँ उनलाई चाहिँ जो उनले पाउनुपर्ने हक अधिकार छ यो दिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
हामी त्यसको हो भने हक अधिकार हामी मजासँग दिन्छौँ, नै हुन्न होइन भन्नु भनेकै छैनौँ। अहिले आधार प्रमाण कुन आधारले हामी राख्ने, बिना आधारले हामी राख्न सक्दैनौँ। त्यो आधार भेट्यो र त्यो घरमा आइपुग्यो भनेपछि हामी होइन नै दिन्नौँ भनेर भन्नै मिल्दैन र सक्दैनौँ पनि।
नि जुन दोषी छैन, हामीले मेरो घर हो यो भनेर अधिकार खोज्न पाइएको छैन भने जहाँसम्म त्यो दोषी आउँछ आउँदैन त्यहाँसम्म त्यसो आफ्नो साइडमा बस्नुपर्छ। त्यसपछि त्यो दोषी आइसकेपछि हामी जिम्मा दिन्छौँ, होइन छैन हामीले भन्दैनौँ। यहाँभन्दा पहिला पनि दोषी निर्दोषी आएर जम्मा भएर मेरो हो भने अधिकार आइस हामी दिन्थ्यौँ, हामी दिन्न भन्दैनौँ, हामी दिन्छौँ, अझै पनि दिन्छौँ है, हामी ओके छ हामी।
उसलाई त भगाउनु पर्छ नि, उसलाई भगायो भने किन आउला?
तर भगाएको होइन, भगाएको झुट्टा आरोप हो।
हजुर चाहिँ मदन कार्कीको को पर्नु?
मदन कार्कीको माइजू हो, किनभने अहिले मदन कार्की भागेको 3 दिनभित्रमा खोजीमा गएर घर घेरा हाल्न गइसकेपछि मदन कार्कीकै हो भनेर हामीले अधिकारभित्र हामी खोज्न दिएनौँ है।
पानी दिनु त, पानी गिलासमा
तपाईँहरू भन्नुहोस्, अधिकार हामी दिन्नौँ।
भगाएपछि अनि त्यहाँबाट
मदन कार्की चाहिँ छैन, दोषी मान्छे छैन भने निर्दोषीलाई दोषी बनाएर बन्न सक्दैन।
पानी दिनु न भनेर। ओइ पानी के एक गिलास पानी देऊ त।
आमा बिचरा बाउ छैन,
तपाईँको भनाइको लास्ट भनाइ भनेको यदि मदन कार्की चाहिँ हो प्रमाणित हुन्छ भने तपाईँहरू चाहिँ सम्पत्ति दिन सम्पत्ति दिन तयार हुनुहुन्छ।
हामी समेत दिन तयारी छौँ, ओके छौँ, हामी खुसी छौँ।
तयार रेडी हामी ओके छ।
अहिलेको जमानामा खुसीले मेरो छोराले ल्याउँछ भने म उचित छु, यो पनि छोरी यो पिरोडमा छ, तर सकेसम्म बुद्धि पुऱ्याउनु पर्थ्यो बेलामा चाहिँ 8-8 महिनासम्म भेट्दैन, यस्तो अवस्था हुनु पर्दैन। मैले भनेको कुरा यति छ है, ओके छ।
अब मदन कार्कीको यत्रो 8-8 महिना मदन कार्कीको लुकाएर छिपाएर लुकेर छिपेर अहिलेसम्म भयो भने जम्मै 4 दिन भागेको, 4 दिन घर 4 दिन भगाएपछि 4 दिन भगाएपछि अहिले धरै टेक्न आएपछि हामीलाई पनि त कसरी कसुर बिना कसुर त हामीले त्यो गर्नु छैन, हामीलाई पनि त्यसलाई छैन।
जो दोषी आउँछ दोषी आएर मेरो भनिसकेपछि मेरो अधिकार छ। हामीलाई भगायो भन्ने दोष होइन है, भन्नुहोस् तपाईँ, भगाएको होइन। छोरो हो, कहीँ जान सक्छ, आउन सक्छ, छोरा मान्छेको जात हो होइन र, कहाँ जाला, कहाँ खाला, कहाँ बसेको हुन्छ, कति बेला आउँछ, तर त्यो कसैलाई थाहा छैन। आमालाई दोषी पैसा देस् भनेर दोष लगाएको होइन। आमाले, केटीको आमाले पनि जा तँ यस्तो बिग्री भनेर पक्कै भनिन होला। पिरोड लाग्छ जहाँसम्म मलाई, म पनि
अहिले मदन कार्की तपाईँहरूको कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, मसँग कन्ट्याक्ट कसैसँग हामी कन्ट्याक्ट छैन। हामीले काठमाडौँ नेपालगञ्ज त सारा भनिसक्यौँ भने कन्ट्याक्ट भइदिएको भए हामी यो अवस्थामा हामी यहाँ आउँदैनौँ है, हामी आउँदैनौँ।
हामीसँग धेरै भयो कन्ट्याक्ट।
तर कन्ट्याक्ट नभएको कारणले यिनी आए, ठिक छ, आउँदा पनि बिग्रेको छैन, बच्चा हो, महिला हो, महिलाको पिरो हामीलाई पनि थाहा छ। म पनि एउटा आमा बजै बनेको मान्छे हो कि, मलाई पनि के छ, मेरो पनि छोरा छ, मेरो पनि नाति छ, भोलि बिहान मेरो नाति मेरो छोरा पनि बन्न सक्छ।
कन्ट्याक्ट भए पनि किन भन्नुहुन्थ्यो र नै दमाईलाई स्याहार्नु पर्छ भनेपछि।
तपाईँलाई जो आवाज भन्ने आवाज संस्था छ, आवाज संस्थाले चाहिँ तपाईँको अहिले हेरविचार गर्ने, जबसम्म ऊ केटा भेटिँदैन तबसम्म हेरविचार गर्ने भनेको छ।
त्यहीलाई पैसै दिएको दोषी मान्छेस् तैँले। आजसम्म छोरी त त्यत्रो महिनासम्म राखेको तँ पनि दोषी छस्।
यसमा चाहिँ तपाईँ जाने कि नजाने?
हुन्छ, म जान्छु।
जानुहुन्छ? ठिक छ। तपाईँ
मान्छेले आज त्यस्तो मायामा दोष चाहिँ 10,000को पैसा त लाग्दैन नि त। पैसा ठुलो होइन, जिन्दगी ठुलो हो।
हाम्रो ज्यान पनि फाल्न राजी हुन्छ मायामा।
तर पैसा ठुलो होइन सरी, पैसा भन्ने कुरा त आज छ भोलि छैन, जीवन साथी हो जोडा। किन गयो अहिले 10,000 दिएको यो प्रमाण छ, प्रमाण देखाइ। अथवा मलाई सोधिनुहोस् तैँले भनिस् 10,000 दिएस्, त्यो 10,000 मैले दिएँ, मेरो छोरा गयो भनेर भन्नु।
उहाँले के भन्नुभएको छ भने म चाहिँ तल्लो जातिको परेँ, म तल्लो जातिको भएको कारणले गर्दा मलाई स्वीकार्न यो घर परिवारले केटाले चाहिँ माया गर्थ्यो, तर घर परिवारको उसले गर्दा चाहिँ केटालाई भगायो भन्ने छ।
तर त्यो छैन, ओके छ। मेरो भान्जो खुद मेरो भान्जो हो, मेरो छोराले पनि ल्याउन सक्छ, मेरो छोराले पनि गिरीको छोरी ल्याउँछ, मैले विवाद भन्दैन, विवाद भन्दैन। मेरो पनि नातिन छ, गिरीको छोरी छ। तर गाउँको मान्छेले त के भन्ला के भन्दैन, वंश के बाँच्छ के बाँच्दैन। तर मेरो भान्जो थियो, समयमा आउँथिस् भने मेरो अमाजीले दिन्न त म सम्पत्ति ज्यातिर म दिन्थेँ, म भाग लगाएर दिन्थेँ। मैले ओके थियो, पानी चल्ने नचल्ने तल्लो जाति उपर जाति म भन्दैन है, मलाई भन्न म कसैलाई भन्न दिन्न पनि चाहन्न पनि।
अब एउटा गलत कुरा गरिसके गलत
म नै छैन खिरै खान्न भने पनि, तर मसँग मन छ, म जस्तै मान्छे हो,
यदि प्रमाणित भयो केटाले हो भने तपाईँले स्वीकार्न तयार हुनुहुन्छ?
स्वीकार्न तयारी छु। भान्जा आउँछ, खुद भान्जा आउँछ, मेरो हो भन्छ भने स्वीकार्न तयारी छु। मैले हिजैबाट यसलाई भनेकै हो, मैले यहाँ नआए पनि मैले उहाँ यो भनेकै हो। ल मेरो भान्जा आउने बेलासम्म बस, अहिले घर घेरा नहाल, किन त पढाउनै छैन, कसरी भित्र आउने? सासु आमा बिचरा अवस्था कस्तो छ, राँडीखुँडी मान्छे हो, छोराको जात हो, आज यहाँ छ भोलि कहाँ जान्छ। मेरो श्रीमान हिजो हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ। श्रीमान 5 सेकेन्डमा बाहिर फेरि घुमेर पनि आउन सक्छ, तर आउने अवस्था कस्तो हुन्छ श्रीमान श्रीमतीको त्यो छनौट गर्ने आफ्नो हो। आजसम्म महिला भनेको विरोध हो, महिला भनेको कस्तो विरोध हो त? हामी यस्तो अवस्थामा भएर विरोध भएको होइन, हामी त महिला अधिकार खोजाउँ के, महिला अधिकार खोजाउँ। हामी महिलामा सारालाई देखाएर ह्वाङ्ग देखाएर यस्तो बेइज्जत नगरौँ के, हामी बेइज्जतमा नगरौँ। बेइज्जतमा भयो भयो विरोध छ, मेरो छोरी पनि हुनसक्छ भोलि गलजुगतमा सके त। मैले त के सोचेको थिएँ, हाम्रो गाउँ छिमेकी हो, आमाले पनि धेरै छोरीको लक्षण र छोराको लक्षण आमा बाउलाई थाहा हुन्छ। सके 3 महिनापछि त 3 महिनासम्म आमाले थाहा पाइन होला, 3 महिनापछि आमाले थाहा पायो होला। थाहा पाइसकेपछि जात विवाद हो, आज मलाई हेला गर्छ कि भनेर फाटो कि आमा बाउले दमाईकी छोरी हो भनेर भगायो कि भन्ने तँ नठान, तँ नठान, तँ ठान्दैन। मैले यत्रो 5-6 महिनासम्म 5-6 वर्षसम्म आन्टी
अब चाहिँ तपाईँहरूको अन्तिम कुरा भनेको यदि केटाले आएर यो मेरो नै हो भन्छ भने तपाईँहरू स्वीकार्न
ओके
स्वीकार,
तयार हुनुहुन्छ?
ओके छौँ, हामी ओके छौँ।
हामी स्वीकार राजी छ, हामी
मैले हिजै भनिसकेको ओके छौँ।
त्यो त माथि पनि भनिसकेको रहेछ नि त उहाँ पनि।
स्वीकार।
जहाँसम्म मैले मेरो भान्जा आउँदैन त्यहाँसम्म आमाको आसपासमा बस।
अनि यो बहिनीले चाहिँ खोजेको के त फेरि?
के पो खोज्यो त अब त्यसले चाहियो म यस्तै बस्छु, म यहीँ बस्छु भन्यो, त्यस्तै त हामीले राख्न सक्दैनौँ भनेर चाहिँ यो भएको।
बिना प्रमाण बिना कारण हामीले
बिना प्रमाण हामी राख्न सक्दैनौँ। आफ्नो जातै भएको भए पनि बिना प्रमाण त राख्न सक्दैनौँ। कसैले सक्छ? कोहीले सक्नुहुन्छ बाबुआमाले भने भनिदिनुहोस्, तर म राख्न सक्दैन। किन प्रमाणी भइसकेपछि जातभन्दा त सबै भए पनि मैले चाहिँ स्वीकार्छु,
जात मात्रै जातको
जसको पाप
म
होइन,
उसको गरिदिने,
स्वीकार्छु।
म पनि
यो
जसको पाप।
हामीसँग एउटा मिल्दैन।
औँलामा विष लाग्यो, यसमा ठक्कर त लाग्यो, तर धमालिनमा धमालिन्ला, तर लौन औँला विष लाग्यो त झर।
इन्टर कास्ट बिहे जातमा इन्टर कास्टमै बिहे गरेको। म महरको छोरी हो, ऊ छेत्री हो।
तर केही टेन्सन छैन, हामी ओके छौँ।
महरो छोरी छेत्री इन्टर कास्टमै त्यो पनि केही नराम्रो थिएन के।
अहिलेको लागि जिम्मेवारी मैले के गर्न खोजेको भने श्रीमान श्रीमती माया बेलामा कति हुन्छ, छोराछोरी नाति नातिना भएको हुन्छ र पनि एकैछिनभरमा झग्रियो भने आएर काट्न सक्छ, मारेको पनि छ काटेको पनि छ।
यदि दिन्छ जातले भने
भोलि बिहान भान्जो घरमा छैन दोषी, यो गएर बस्यो, भोलि बिहान ओहो के भयो भने कसै गएर केही गरिदिनु कसले बेहोर्ने भनेर मात्रै हामीले एउटा न्यायको लागि हामी गरौँ त, के प्रक्रिया चलाउँ त, यसलाई सक्दो प्रयास।
राति यहाँ लुकाइ छुप्याएर यसलाई माऱ्यो भने हामीले के गर्ने?
मैले भनेको आमाको आसपासमा बस छोरी, त पनि मेरो छोरी होस्, तँलाई हेरेर त केही गरौँला, यहाँ बसिस् भने केही घटना घट्छ, दुखी बिरामी हुन्छ, तेरो सासूले बिहोर्दैन, भोलि आएर बाहिर सुत्केरी होला। 9 महिनामा 8 महिनामा जसको पनि जन्मिन्छ, 7 महिनामा पनि जन्मिन्छ। मैले भोगेको कुरा मेरो 7 महिनामा छोरी जन्मेको, 8 महिनामा टेकेको थियो, 7 महिनामा छोरी जन्मेको मैले भोगेको कारणले मैले हिजो भनेको किन म ठुली आमा पनि तँलाई मैले सम्झाउँछु, भोलि थाहा पाउला भनेर मैले उसलाई भनिसकेका। आमाको आसपासमा बस, देखरेख गरौँला, मदन कार्की आउला, तँ बस्लास्, दुःख केही छैन, म सम्पत्ति दिन्छु के, मेरो अमाजु हो, मेरो आमाले दिन्न भने म दिन्छु दिन्छु भनेर मैले भनेको भने अहिले उसले नाइ मदन कार्की त हुनु पर्यो, तैँले भगाइ झुट्टा आएर भयो।
मैले भगाइसकेपछि मदन कार्की आउला भन्ने आश कसरी गर्ने मैले?
टाढी खुडी मान्छे आमालाई तर पैसा केही छैन, झुट्टा हो, झुट्टा हो,
झुटा मोबाइल किने भनेर शर्तले दिएको, तर उसँग फोन कन्ट्याक्ट साँझसम्म भएपछि हामीसँग छैन है, फोन कन्ट्याक्ट छैन।
झुट्टा हो, यो झुट्टा हो।
लगेर।
त्यो संस्थामा जाने। अब जबसम्म ऊ भाइ भेटिँदैन नि, अब आउला, त्यो धेरै टाढो जाँदैन, त्यो मान्छे आउँछ, आइसकेपछि यो मजासँग न्याय पाइन्छ, यो केही ठुलो कुरो छैन। यदि त्यो अब यस्तो हुन्छ, यदि त्यो भाइले आएर होइन भन्यो भनेपछि, होइन भन्छ भने भोलि बिहान के हुन्छ त भनेपछि यिनले चाहिँ अब कानुनी प्रक्रियामा जानु पर्यो। कानुनी प्रक्रियामा गएर डिएनए टेस्ट होला, अर्को टेस्ट होला, होइन?
नाइ म त सब
अनि यदि रहेछ भनेपछि सरसह उनले जति जो पाउनु पर्ने हो त्यो चाहिँ पाउँछ उनीहरू चाहिँ।
होइन।